सार्वजनिक सुनाइ भनेको सार्वजनिक कामहरू के के भयो के के भएन, यो यस्तो सन्दर्भ महत्त्वपूर्ण काम हो यो। अब त्यो सन्दर्भमा म प्रश्नको अब एउटा प्रश्न चाहिँ हाकिम साहबले दिनुभयो। मैले पहिला नै एउटा कुरा के राखेको थियो भने नेताहरूले काम गर्यो, नेताहरूले काम के उपलब्ध ल्याउँछु भन्दा नेताले गरेको काममा अलिक उपलब्ध आउँछ भन्ने कुरामा 2 नम्बर वडाले निकाल्नुभयो। मेरो 2 नम्बर वडामा जनताले गरेको काममा बढी गरेको थियो। मैले अघि नै भनेको थियो जनताले गरेको काममा प्राविधिक इस्टिमेट प्रब्लम भएको हो, त्यसमा अघि नै दिनुभयो। त्यसमा पनि मैले के बोलिरहेको छु भने हामीले उ गर्नु सकेन, यसलाई फरवारा गर्न र यसलाई विधिवत होइन, कसैलाई पैसा दिएर विधिवत होइन, यो हाम्रो पुर्याउने गलत भएको कारणले हामी पुर्याउँछौँ भनेको छ। तपाईँहरूले यो ऋण बोक्नुपर्ने होइन, यो तपाईँहरूले यतिमै बुझिरहनुहोस्। अब अर्को म हाम्रो 3 नम्बर वडाको रामहरिजीको प्रश्नमा म आउँदैछु। रामहरिजी, हजुरले नाम दिँदाखेरि म 3 नम्बर वडाको रामहरि र म अभियन्ता भनेर हजुरले भन्नुभयो। रामहरिजीलाई मैले प्रष्टै राम्रै चिनेको छु, तपाईँ रामहरिजी चाहिँ, तर अभियन्ता चाहिँ कहाँ दर्ता भएको छ मलाई त्यो चाहिँ थाहा छैन। यो चाहिँ कानुनी कुरामा कानुनमा आउनुपर्ने हो कि आफूले मात्रै अभियन्ता बोल्नुपर्ने हो कि, यी कुरा चाहिँ तपाईँको जिम्मेवारीको कुरो हो। अब आयो तपाईँले के अरे जग्गा प्लानिङको कुरा आउनुभयो। जग्गा प्लानिङको कुरामा यो कानुनले, संविधानले अथवा मैले अघि नै भने सुशासनले दिनुपर्ने कुरा जम्मैले गर्नु पाइन्छ, ठुलोले पनि गर्नु पाइन्छ, सानोले पनि गर्नुपर्छ। त्यो जनताको त्यहाँ कुनै डिफेन्ड आयो, कसैको त्यहाँ तेरो मेरो आयो अथवा हामीले मिलाउनु पऱ्यो भने कानुन छ, हाम्रो पनि न्यायपालिका छ, न्यायपालिकामा आउनु पऱ्यो। होइन भने जग्गा प्लानिङमा मैले के भनेको छु भने विधिवत आउनुहोस् है, विधिवत आउनुहोस् है। हाम्रो त यहाँ कर अघि नै आयो, करको कुरा आयो, हाम्रो करको दायरामा हामी बढाउनु पऱ्यो। त्यो भने चाहिँ जनताले विकास चाहियो भन्छन्, कर नउठाए, करमा नल्याए हामी केमा चाहिँ के कसरी विकास गर्नु त, कहाँबाट आउँछ त्यो कर नउठाए? त्यो कारणले गर्दा जग्गा प्लानिङमा पनि करमै हो, जग्गा प्लटिङको कुरा हो, जग्गा प्लटिङको कुरा गरिरहेको छु मैले।
नौबुद्ध बिलको है, बिलको प्लटिङको, बिलको भनेको बिलको प्लटिङको कुरा हो। त्यो बाटो बेचेर खाइएको, बाटो बेचेको कुरा कुरा गरे अरू होइन हो।
अब त्यो कुरा कहाँ छ, त्यो तिमी त्यसै हावा कुरा गरेर नहिँड्नुहोस्, कानुनमा आउनुहोस् न, दर्ता गर्न आउनुहोस्।
मैले यथार्थमा होइन प्रमाण दिन सक्छु होइन।
यहाँ हाम्रो यहाँ सरकारको चाहिँ ऊ छ, के भन्छ, स्थानीय सरकार छ, यहाँ न्यायपालिका छ, अदालत छ, यहाँ सबै छ। त्यो हुनाले कानुनमा आउनुहोस्, न्यायमा आउनुहोस्, हामी छलफल गरौँला। कोरे छ एउटा कुरा, जग्गा प्लानिङ गरेको विधिवत गर्नुपर्छ। त्यो विधिवतमा छ छैन त्यो कानुनले भोलि भित्र हेर्ने हो। यो कसैले बोलेर बाटोमा विधिवत मैले दिनुपर्ने होइन। एउटा कुरा जग्गाको प्लानिङको कुरा, एउटा क्रसरको विषयमा आए, क्रसर सार्वजनिक कहाँनिर कसरी उठाए, कसले गरे, त्यो पनि विधिवत आउनु पर्यो। उसको यता यो उसले अहिलेको बाढी पीडितले हाम्रो खतम भएको ठाउँमा कसैको पनि अहिले केही पनि छैन।